कारणले जीबी राई नभइकन यहाँ मतलब रविलाई अप्ठ्यारो छ कि हरेक कुरामा जीबी राईसँग जोडिएको छ। अब ऋण लिएको त देखियो, तर जसले ऋण सकायो त्यो मान्छे छैन नि त यहाँ।
छैन छैन।
उसले पनि आएर भन्नु पऱ्यो, हो मैले ऋण सकाएर हो भन्नु पऱ्यो, होइन? उनको एब्सेन्समा हो मैले चाहिँ जीबी राईलाई दिएको भनेर भन्न पाइन्न। फेरि
मान्छे जीबी राईको अनुपस्थिति बिना रविलाई चाहिँ दोषी निर्दोषी भन्नलाई गाह्रो छ अहिले, एकदमै खट्यो उनीको आवश्यकता पर्यो अहिले।
एकदम गाह्रो छ अहिले भने नि पहिलेदेखि मैले भनेको छु, एकदम एकदमै।
जीबी राईले सहकारीको सदस्य नै भएको छैन, म सहकारीमा टेकेकै छैन भनेर लामिछानेले बयान दिएको कुराहरू, अब यसमा पनि अब इन्कारी बयान दिएको कुराहरू थियो। अब यो कुराले काट्यो, त्यसो भए उनको कुरा खण्डित भयो।
अब यदि चाहिँ नि मतलब यो सत्य हो भने त खण्डित भयो त, किनभने 1 लाख रुपियाँ दिएर उनी सदस्यता बनेको देखियो, न उनले नबनेर चाहिँ बाहिर बाहिरबाट कागज बनाएका हुन् कि, त्यस्तो पनि हुनसक्छ नि।
ठेगानाहरू
राजसत्ताको मतलब के भने आवश्यकता बोध गरेर जनताले जो आवाज उठाइरहेछ, मुखरित गरिरहेको छ, त्यो त्यति सजिलोसँगले मतलब के भने सरकारले बन्द गर्न सक्दैन। त्यो दुवै
तर खोइ त भोलिपल्ट तेस्रोपल्ट गर्दा त छैटौँ दिनमा त सिपल चौरबाट जम्मा कति 1000-1500 भन्दा मान्छे आएन नि त्यहाँ।
अब त्यसमा घुसपेट पनि हुनसक्छ, मतलब के भने खरिद बिक्री पनि हुनसक्छ र थ्रेट पनि हुनसक्छ।
ए कि लेनदेन मिलेन त्यहाँ पनि?
त्यसमा त्यही त हो नि, लेनदेन पनि हुनसक्छ, थ्रेट पनि हुनसक्छ, डर पनि हुनसक्छ, त्रास पनि हुनसक्छ, अनेक हुनसक्छ।
ए अनेक हुनसक्छ होइन, त्यो भएर पनि अगाडि बढ्न नसकेको
त्यसैले तर यति भन्दा भन्दै पनि राज संस्था स्थापना चाहिँ नि को चाहिँ नि मलाई विश्वास
भएरै छाड्छ, विश्वास छ तपाईँलाई? तर जेठ 21 गते हेर्नु त राजावादीहरू के लडाकुमा छ, समीक्षा बैठक भनेर हुलुज्जत आमसभा जस्तो गर्ने, अनि त्यहाँ माइक खोसा गर्ने, हात हालाल झन्दै भना मन पऱ्यो, हल्ला भयो नि। अनि त्यसरी राज संस्था आउँछ, नेतृत्वमै यसो हानथाप गरेर मानव सफल भयो भने भोलि प्रधानमन्त्री पहिलो प्रधान को हुने भनेर अहिले नै झगडा गर्न लागे जस्तो झगडा देखिन्छ त्यहाँ।
होइन। अब त्यस्तो पनि गर्नु नहुने थियो। अब त्यो त उनीहरूको अपरिपक्वता हो, होइन? उनीहरूको चाहिँ नि लालच अथवा चाहिँ नि स्वार्थ र उनीहरूको बिग्रेको मानसिकता हो। त्यस कारणले त हामी कहिले पनि त्यहाँ गएका नहौँ कि म चाहिँ तपाईँको त्यो सङ्गठनभित्र पसिनँ।
बाहिर नै तपाईँले एक ढङ्गले आफ्नो विचारहरू अभिव्यक्त गरिराख्नु भएको
अब म आफ्नो विचारभित्र अभिव्यक्त गरिरहेको छु। अहिले पनि भन्छु, अहिले आन्दोलन टुटेको छैन, टुक्रेको छैन। जस्तो मैले तपाईँलाई अहिले बोलिरहेको छु नि, यो पनि आन्दोलनको एउटा पार्ट हो नि त, होइन त?
एउटा स्वरूप हो होइन।
किन मैले भने
यति बेला हामीसँग संवाद गर्नको लागि युग पुरुष भ्रष्टाचार विरोधी अभियन्ता विश्लेषक भरत जङ्गम हुनुहुन्छ। जङ्गमज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार हजुर।
कसरी हेरिराख्नु भएको छ राजनीतिक घटनाक्रमलाई? अहिले फेरि रवि लामिछानेको विषय आयो। आइतबार मात्रै पर्सा जिल्ला अदालतमा पनि रवि विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा जिल्ला सरकारी वकिल कार्यालयमा जिल्ला अदालतमा मुद्दा दायर गरेको अवस्था छ। यसमा चाहिँ अलिकति बढी प्रमाण भेटियो भन्ने हिसाबले पनि आइराखेको छ। कसरी हेर्नु उहाँलाई एक्लैलाई 11,56,94,000 बिगो माग दाबी गरिएको छ।
अब त्यो समस्या मैले पनि समाचार हेरेँ होइन, लेखेको, र उनले एक करोड चाहिँ त्यहाँ लिएको देखियो।
यो विषयलाई कसरी हेर्नु भएको छ जङ्गमज्यू?
त्यो 1 करोड चाहन्छु भनौँ न, 1 लाखको अघिल्लो दिन सदस्यता ग्रहण गरेछन्, दोस्रो दिन नै 1 करोड लिएको भन्ने देखियो त्यहाँ पेपरमा।
1.5 करोड। ए अँ
मैले पनि पेपरमा देखाएको हो त। अनि समष्टि रूपमा चाहिँ मतलब के भने गएको पैसा चाहिँ नि जीबीद्वारा गएको पैसा 10 करोड भन्दाखेरि 1 करोड मात्रै गएको देखिन्छ होइन।
हजुर हजुर
दाबी गर्नु भने 1 करोड मात्रै हो, फेरि मतलब त्यसमा 10 करोड थपेर 10 करोड चाहिँ दाबी गरेको भनेर चाहिँ नि मुद्दा अभियोजन गरेको देखियो।
हो हजुर
अब त्यो कति ठिक कति बेठिक भन्ने कुरा त अदालतले हेर्ला, अब मैले भन्ने कुरा छैन, किन अदालतमा गइसकेको कुरालाई हामीले भन्नु हुँदैन। तर एउटा नयाँ कुरा चाहिँ के सिर्जना भयो भने रविजी कुनै पनि सहकारीको सदस्य हुनुहुन्न थियो भन्ने थियो, मलाई त्यस्तो थियो होइन।
भन्ने थियो योभन्दा अगाडि, योभन्दा अगाडिसम्म होइन, चारवटा जिल्लामा चाहिँ।
र यसमा चाहिँ के हो भने पर्सामा गएर उहाँले 1 लाख रुपियाँ दिएर सदस्यता ग्रहण गर्नुभएको रहेछ भन्दाखेरि यो 78 साल साउनको कुरा
ए त्यो कहिलेको कुरा रहेछ त्यो? ए समाचारमा त्यसरी आयो अहिले होइन।
रहेछ। त्यो समाचारमा त्यसरी आएपछि त अब समाचार फेक हुनु पऱ्यो कि
मान्छे यो के यो चाहिँ अब त्यसपछि उहाँले सहकारीको सदस्य भएर 1 लाख लिनुभयो, त्यसको भोलिपल्टै 1 करोड बराबर 1.5 करोड भन्ने कुरा आयो।
होइन? 1 लाख तिरेर उहाँले सदस्यता ग्रहण गर्नुभयो, सदस्यता मेम्बर लिनुभयो,
ए सदस्य ग्रहण गर्नुभयो, सदस्यता लिनुभयो त्यो भने होइन, मेम्बर हुनुभयो होइन सहकारीको, अनि भोलिपल्टै 1-1.5 करोड लिन मिल्छ मिल्दैन? यो चाहिँ मिल्दैन?
मिल्दैन, कुनै हालत नै मिल्दैन। र फेरि मतलब के हो भने सहकारीले पैसा लगानी गर्दा बिना धितो राख्ने लगानी गर्नै हुँदैन। त्यो बिना धितो नै त्यो सिर्फ सदस्यता कार्डको आधारमा चाहिँ नि गएको देखियो सरसर्ती हेर्दा, नत्र चाहिँ नि अब 1 करोड चाहिँ लिँदाखेरि त उनको जायज जथा चाहिँ धरोटी राखेर कसैको अर्कोको चाहिँ मतलब के हो भने जमानीमा पनि दिनु हुँदैन, वास्तवमा दिनु हुँदैन जमानीमा पनि।
ए
तर अब त्यहाँ 1 करोड लिएको भनेर चाहिँ समाचार आएपछि त यो त पक्का पक्की झुठो समाचार होइन, होइन नभइकन किन यो त अदालत
होइन, त्यसो भए यसमा बदमासी देखियो त जङ्गमज्यू, उहाँको अलिकति यहाँ केही न केही शङ्का गर्ने ठाउँहरू गलत नै भयो कि भन्ने आशंका गर्ने ठाउँ भेटियो।
अलिकति छ होइन, यदि उनले 78 साल साउनमा अघिल्लो दिन 1 लाख रुपियाँ बुझाएको र हो 18 गते र भोलिपल्ट चाहिँ 1 करोड भोलि गते यदि 1 करोड रुपियाँ ऋण लिएको हो भने, ऋण लिएको न हो त्यो त, त्यो चाहिँ नि अवैध नै हो,
साउन 18 गते 19 गते नै फेरि एकै दिनमा चाहिँ कसैले ऋण दिन मिल्दैन कि त्यो त्यसको पनि समयावधि क्राइटेरिया मापदण्ड पुरा हुनुपर्छ।
हुँदैन हुँदैन। ए हुन्छ नि, जस्तो अब ऋण दरखास्त गर्नु पऱ्यो, ऋण समितिमा जान्छ अनि प्रक्रिया हुन्छ त्यो ऋण
ए प्रक्रिया हुन्छ होइन? उनी त एमडी भएरको हिसाबले सहज भयो कि
होइन, त्यो त अर्कै ठाउँको एमडी हो नि, गोर्खा मिडियाको नि एमडी हो त्यो त।
गोर्खा मिडियाको हो नि त एमडी। ए
त्यो मतलब के हो भने पर्साको चाहिँ सानो फेरि अर्को नियम छ, अर्को नियम छ।
सहकारी सदस्यको त छुट्टै फेरि अर्को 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 त्यो नियम हो है।
त्यसमा त के हुन्छ भने मलाई ऋण चाहियो भने दरखास्त दिने हो, त्यसपछि ऋण समितिमा गएर चाहिँ मतलब छलफल हुन्छ, ऋण समितिले यो मान्छेलाई ऋण दिँदा हामीलाई घाटा पर्दैन भनेर निर्णय गर्छन्। निर्णय गरिसकेपछि मतलब कुनै पनि सहकारीले ऋण लगानी गर्दा धितो लिनु पऱ्यो, अनि के कारणले चाहिँ ऋण लिएको त्यो पनि बताउनु पऱ्यो र कहिलेसम्म तिर्ने भन्ने कुरा नि हो।
यो धितो अनिवार्य
यो चाहिँ ऋण चाहिँ लिएको 1 करोड साउनमा, यो 82 साल साउनमा तिर्ने भने जस्तो देखियो रहेछ, रहेछ त्यहाँ।
भने 4 वर्षको म्याद रहेछ होइन? फेरि अनि त्यो त ऋण त फेरि जीबी राईकै नाममा त्यो चाहिँ सारेको भन्ने कुरा न, यो चाहिँ के हो यो?
पछि चाहिँ तपाईँको चाहिँ जीबी राईको नाउँमा सारेको देखियो होइन, 79 सालमा आएर हुँदैन, त्यो त हुँदैन।
अनि उनी मुक्त भयो त्यसो भए त्यो ऋणको चुक्ता गर्नुबाट मुक्त भयो त?
त्यही कारणले जीबी राई नभइकन यहाँ मतलब रविलाई अप्ठ्यारो छ कि हरेक कुरामा जीबी राईसँग जोडिएको छ। अब ऋण लिएको त देखियो, तर जसले ऋण सकायो त्यो मान्छे छैन नि त यहाँ,
छैन छैन।
उसले पनि आएर भन्नु पऱ्यो हो मैले ऋण सकाएर हो भन्नु पऱ्यो होइन। उनको एब्सेन्समा हो मैले चाहिँ जीबी राईलाई दिएको भनेर भन्न पाइन्न फेरि,
मान्छे जीबी राईको अनुपस्थिति बिना रविलाई चाहिँ दोषी निर्दोषी भन्नलाई गाह्रो छ अहिले, एकदमै खट्यो उनीको आवश्यकता पर्यो अहिले है त।
एकदम गाह्रो छ। अहिले भने नि पहिलेदेखि मैले भनेको थिएँ, एकदम एकदमै
जीबी राईलाई कुनै हालतमा एट एनी कस्ट ल्याउनै पर्ने हो।
एनी कस्ट मतलब रविले नल्याइकन रविको चाहिँ मुक्ति छैन यसबाट।
रविले ल्याउने कि सरकारले ल्याउने होला नि त, रविले लुकाउन सक्छ नि त।
होइन, रविले सरकारले सबैले मिलेर ल्याउनु पऱ्यो, जनताले पनि मिल्नु पऱ्यो नि।
तर यहाँ त यस्तो आइरहेछ जम्मुज्यू, रविलाई जसरी पनि फसाउने यी काङ्ग्रेस एमाले सत्तामा रहेकै मान्छेहरूले चाहिँ जीबी राईलाई रुकाइरहेछन् भनेर मान्छेहरूले भन्छन् कतिपयले। त्यो हो, शङ्का गर्ने ठाउँ छ कि छैन?
त्यो चाहिँ त अब हुनु पनि सक्छ, मान्छेले हुन पनि सक्छ, तर
किनभने जीबी राईको सम्बन्ध त खालि रविसँग मात्रै होइन, काङ्ग्रेस नेताहरूसँग सम्बन्ध छ, उठबस छ भन्ने छ, यी सबै तिनै दलसँग उनीहरू उनको।
तर तर जीबी जे भए पनि नेपालमा छैनन् है, भारतमा होलान् वा भारतबाट चाहिँ मतलब के भनेदेखि अन्य मुलुकमा
होइन, मलेसियन नागरिक बनिसक्यो भन्ने कुरा नै आइरहेको हो नि अहिलेसम्म त होइन?
मलेसियन नागरिक होइन, मतलब कुनै कुनै टापुको, मतलब विश्वको कुनै त्यो टापुको चाहिँ नागरिक भएर उनी चाहिँ नि घुमिरहेका छन्, मलेसियामा बसेका छन् भन्ने पनि छ।
ए
तर उनको नाउँ परिवर्तन भए पनि त हुनसक्छ नि होइन। उनको नाउँ जीबी राईको सट्टा अर्को कुनै नाउँबाट उनी चाहिँ ट्राभल गरिरहेका हुनसक्छ नि, के पनि हुनसक्छ।
डेभिड सेभिड बनाए नि हुनसक्छ होइन?
त्यस कारण जसरी हुन्छ जीबी राईले ल्याउनुपर्छ।
तर यो अहिले जसरी यो विषयहरू तपाईँले जस्तो सदस्य लिएर भोलिपल्टै 1 करोड लिएको कुराहरू आइरह्यो नि, यसले चाहिँ अलिकति यो मुद्दा चाहिँ अलिक जटिल बन्यो रविको लागि।
त्यो त मिल्यो, जटिल बन्यो
अब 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 उनको रिहाईको सम्भावना, सफाइ दिने भन्ने कुराहरूमा अझै अझै गाह्रो पर्ने सम्भावना।
होइन। अब यसो हो, सफाइ त यसो छ, त्यस्तो किसिमको हो भनेदेखि तपाईँको जेल सजाय पनि हुन्छ नि, हिनामिना गर्ने नियतले।
जेल त जेलै त गयो अहिले।
जेल होइन, यो त कस्टडीमा मात्रै हो, जेल होइन नि।
होइन, पूर्वपक्षीलाई कारागार चलाने भएको हो नि यो त, कुन चाहिँ बहस गर्दै थुनामा हो।
यिनी होइन, पूर्व पक्षको लागि थुनामा भनेको हो होइन, थुनामा चाहिँ राख्नु नभएर कारागारमा लगेर थुनुमा मात्रै गरे हो, कारागार होइन। उनी कारागारमा बसे तापनि उनी झ्यालखान परे होइन कि उनी
अहिले पनि त्यो मुद्दाको किनार लागेको छैन नि त होइन, एकदम अहिले मुद्दा।
मुद्दालाई किनभने त्यसै पूर्व पक्षमा छन्, पूर्व पक्षको भनेको सरकारी निगरानीमा होइन।
अब यता अब रवि लामिछाने थुनामा छन्, हेर्नुहोस् जङ्गमज्यू। अब आइतबार पनि अब पर्सा जिल्ला पाँचौँ जिल्लामा पनि मुद्दा चल्यो। अब योभन्दा अगाडि अब 2-3 करोडकै बिगो माग्दै हुँदा अब रूपन्देहीमा 1 करोड, पोखरामा कास्कीमा 65 करोड, अब काठमाडौँमा 60 करोड, अब चितवनमा 54 करोड, यसरी झन्डै 2 करोड 3.5 करोड जति बिगो थियो।
कति कति
अब यसमा त 11 करोडको बिगो मागेपछि यसमा त 5-6 करोडै धरोटी
होइन, 11 करोड बिगो पनि त्यहाँ मैले पत्र पढ्दा के देखिन्छ भने समष्टिमा 11 करोड भनेको छ कि, किनभने 10 करोड चाहिँ नि त्यो सहकारीबाट ग्यालेक्सीले लिएको देखिन्छ, एमडी हुँदाखेरि उनले 1 करोड लिएको देखिन्छ।
ए समष्टिमा होइन, त्यो एमडी हुँदाखेरिको हो। ए
त्यस कारणले म त
त्यो दुइटै जोडेर 11 करोड होइन, तर उनले तिर्नुपर्ने चाहिँ 5 करोड कति समथिङ त्यस्तै भन्ने थियो होइन, उनले आफैले तिर्नुपर्ने चाहिँ 5.5 करोड कतिको कुरा थियो त्यो।
यो दुइटै जोडेर 11। त्यो पनि समाचारमा त्यस्तो छ।
हो,
तर उनको चाहिँ नि लाइबिलिटी चाहिँ नि जति लिए नि त्यही मात्र हुन्छ, फेरि दायित्व सहकारीपट्टि।
दायित्व त्यति मात्रै हुन
अब यता हिनामिना गरेको त 64-65 करोडकै हुन्छ नि फेरि। अब 65 करोडमा उनको सेयरको हिसाबले 10 करोड जति त्यो पनि मतलब कायम हुन्छ।
मान्छे अब अहिलेसम्म सहकारीको सदस्य नै भएको छैन, म सहकारीमा टेकेकै छैन भनेर लामिछानेले बयान दिएको कुराहरू, अब यसमा पनि अब इन्कारी बयान दिएको कुराहरू थियो। अब यो कुराले काट्यो, त्यसो भए उनको कुरा खण्डित भयो।
अब यदि चाहिँ नि मतलब यो सत्य हो भने त खण्डित भयो त, किनभने 1 लाख रुपियाँ दिएर उनी सदस्यता बनेको देखियो, न उनले नबनेर चाहिँ बाहिर बाहिरबाट कागज बनाएका हुन् कि, त्यस्तो पनि हुनसक्छ नि,
ठेगानाहरू अरू अरू छ भन्ने, बागमती नगरपालिकाकै छ भन्ने कुराहरू आयो।
त्यो पनि हुनसक्छ। त्यस कारण अब त्यो कुरो त मतलब के हो भने भोलि अदालतमा गइसकेपछि अब जाँच पडताल हुन्छ, उनको सही छाप हो कि होइन, उनको नाउँबाट मात्रै सदस्यता कसैले 1 लाख लिएर 1 करोड अर्कोले लिएर गएको हो कि, त्यो पनि हुनसक्छ नि।
ए त्यो पनि हुनसक्छ।
उनको सिग्नेचर छ कि छैन।
हो, पोखरामा त अब जसको उनको नाम चाहिँ अब सिर्जना चोक भन्ने कुरा आयो, बुटोल 11 भन्ने कुरा आयो, नाम चाहिँ रवि लामिछाने, ठेगाना चाहिँ बुटोल 11। अब काठमाडौँमा मान्छे हुनु उनी त त्यहाँ पनि त्यस्तो कुराहरू आयो,
अनि तर ऊ कुरा के छ भने त्यहाँ चाहिँ नि सदस्यता बनेको देखिएन, यहाँ सदस्य बन्यो भने सिग्नेचर त चाहियो नि, सिग्नेचर नभइकन नि सदस्यता बनायो भने त्यही चाहिँ सहकारी फस्छ फेरि।
बनेको कुरा थिएन। फेरि रवि र जीबी मिलेर अब टेलिभिजन होइन अगाडि बढाएको कुरा त हो, फेरि कनेक्सनै थिएन भन्दा पनि फेरि थियो कि भन्ने आशंका त गर्न सकिने ठाउँ।
त्यस कारण यदि रविको वास्तविक सिग्नेचर नभएर रविको चाहिँ नाउँमा कसैले दरखास्त गरेर 1 लाख रुपियाँ लगेर दिएर रविको नाउँमा चाहिँ सदस्यता ग्रहण गरेको भए त्यहाँ सिग्नेचर त तपाईँको हुनुपर्छ, अड्कटी पनि हुनुपर्छ, पैसा बुझाएको पनि हुनुपऱ्यो, फारममा पनि हुनुपऱ्यो।
हो हो हो
सदस्यता ग्रहण गरेपछि त 1 लाखको सदस्यताको सर्टिफिकेट पनि दिन्छ त्यहाँ, त्यो पनि त मतलब लिनु पऱ्यो नि।
ए
त्यो सबै प्रक्रिया पुगेको छ कि छैन, कसरी पुगेको छ त्यो हेर्छ, त्यो अध्ययन हुन्छ।
त्यो पनि अध्ययन हुन्छ होइन। अब रवि यता थुनामा छन्, अब यता संसदमा फेरि रडाको मचिरहेको छ। रविका पार्टीका सांसद, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले अहिले पोलिटिक्स ध्यानमा बेल घेराउ गरिरहेको छ। संसदमा अब गृहमन्त्रीको राजीनामा माग चर्को स्वरमा उठाइरहेका छन्। कसरी उनीहरूले भिजिट भिसा प्रकरणमा अब यस्तो चर्को विरोध हुँदाहुँदै पनि फेरि अस्ति 30 गते ठ्याक्क प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र एक समाजवादीले चाहिँ सत्तापक्ष काङ्ग्रेस एमालेसँग दुई बुँदे सहमति गर्यो। अब उनीहरूको भनाइअनुसार ए यिनीहरू चाहिँ अब यो यताउता अब एक ढङ्गले यिनीहरूसँगै मिल्यो भनेर आलोचना पनि भए। फेरि माओवादीले भन्न थाले एक महिनाभित्रमा चाहिँ अब समिति गठन भएन भने फेरि हामी विरोध गर्छौँ भनिरहेको छ।
त्यो यो माओवादीको प्रचण्डजीको कुराको कुनै भरोसा छैन।
यो के हो? यो
अब हिजोसम्म गृहमन्त्रीको चाहिँ राजीनामा मागेर कराएर हिँडेको मान्छे 13 गतेदेखि 30 गतेसम्म संसद अवरोध गरे मान्छे भोलिपल्ट चाहिँ गृहमन्त्रीको राजीनामा कुनै ठुलो कुरो होइन, प्रमुख कुरा होइन भनिदिने बित्तिकै त उनीहरू त डबल स्ट्यान्डर्ड भयो, डबल कुरा चपाए उनले, दोहोरो चरित्र भयो।
दोहोरो चरित्र होइन?
त्यसले यिनीहरूको विश्वासै छैन कि
होइन, अब रासपाको चाहिँ के कसरी हेर्नु भएको छ हेर्नु त। अब रासपा अगाडि बेल घेराउ गरिरहेछ, चर्को नाराबाजी गरिरहेछ, सत्तापक्षले सदन अगाडि बढाइरहेछ यहाँ।
त्यो चाहिँ नि राजनैतिक चरित्र भएन।
अब
नैतिकताको आधारमा यदि चाहिँ मतलब के भने उनीसँग पावर छ अथवा चाहिँ 2/3 छ भन्दैमा त्यसरी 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 जान मिल्दैन।
हो पेलेर जान मिल्दैन होइन।
त्यो त संसदकै अपहेलना भइहाल्यो नि, सदनको अपहेलना हुन्छ तपाईँको।
यो त विश्वमा कहीँ पनि घटेको छैन यस्तो। अब कसैले बेल घेरा गर्ने, उता अगाडि सभामुखले अगाडि बढाइराख्ने, अनि यता रोस्टमबाट भाषण गरिराख्ने।
हो हो
बजेटको अहिले सैद्धान्तिक छलफल भइरहेको छ, जेठ 15 गते समयमै बजेट त आयो, सैद्धान्तिक छलफल हुनै पाएको छैन अहिलेसम्म, अगाडि चाहिँ बढ्यो अहिले।
हो अब पाएको छैन। अब त्यहाँ चाहिँ तपाईँ मर्यादा पालकहरू टन्न बसिरहेछन्।
हो
मर्यादा पालक बसेको बसेर पनि कहीँ सदन चल्छ? चल्दैन नि। मर्यादा पालक पनि एकचोटि आएर यसो मिलाउने मात्रै हो कि होइन,
हो, यहाँ त उनीहरू झगडा पर्छ भने रोकौँ भनेर त्यो होइन, त्यो पुरै दुई पक्ष युद्धको मनस्थितिमा भएको जस्तो देखिन्छ।
बसिरहेछन् एकदम। अब दौडेर फुत्त गएर चाहिँ सभामुखका गएर चाहिँ मान्छे पुग्न पनि सक्छ, त्यो भने के हुने होला?
हो
त्यसैले त्यस्तो अवस्था सिर्जना गर्नु हुँदैन। यो संवैधानिक अभ्यासभित्र पर्दैन र संविधानको मतलब के भने सभामुखको मात्र नभएर संसद आफैको नैतिकता हुन्छ, संसदको पनि नैतिकता हुन्छ,
हो हो, यसमा सभामुख नै जिम्मेवार हुनुहुन्छ होइन बढी त।
त्यो सदन जिम्मेवार हुन्छ कि त्यसको
पार्टीको सभामुख जस्तो भयो यो, सदनको सभामुख जस्तो भएन भनेर रासपाले भनिरहेको छ अहिले।
भएन भएन हो
हेर्नुहोस् है, एउटा पार्टीको एमालेको सभामुख जस्तो भयो, सरकारको सत्ताको सभामुख जस्तो हुनुभयो उहाँ।
सभामुख। त्यसैले के हुन्छ भने सदन आफै मतलब के भने एउटा निर्जीव नभएर सजीव एउटा पर्सन हो, ऊ पनि पर्सन हो, उसको पनि नैतिकता हुन्छ, उसको पनि विवेक हुन्छ, उसको पनि बुद्धि हुन्छ, त्यसको प्रयोग चाहिँ नि सभामुखले गर्ने हो।
कुरो बुझ्नु भएन कि होइन भने त्यो नैतिक चरित्र चाहिँ नि भएन कि सदनकै नैतिक चरित्र हनन भयो।
अनि रासोपाले देखाएको जुन त्यो बेल घेराउ अब पलेटी कस्ने ध्यानमा हुने, अहिले सुमना श्रेष्ठ त पुरै ध्यानमा आँखा चिम्म गरेर ध्यान गरे जस्तो, यो के हो?
त्यो त होइन, विरोधको विभिन्न होइन, विरोधको शैली ठिक छ, ठिक छ।
यो विरोधको शैली कस्तो हो? यो ठिकै हो? ठिक छ,
किनभने विरोधको शैली दुई किसिम हुन्छ, एउटा त्यसरी शैली गर्ने, एउटा बहिष्कार गर्ने के जे जे गर्छ गर।
बहिष्कार गर्ने। राप्रपाले त बहिष्कार गर्यो आइतबार, आज सोमबार त अब पुरै ध्यानमा रासोपाका सांसदहरू बेलमा।
हो, त्यही त।
अनि सूर्य थापाले भन्नुभयो यो रक्तपार हो कि यो कता हो, माइती घर हो भनेर भन्नुभयो क्या। त्यसरी पोलिटिक्स कसरी बसेका मान्छेहरू के भन्नु खोज्नुभयो?
त्यो अब संसद पनि रत्नपार्क हुन्छ भनेर चाहिँ सूर्य थापाले बुझ्नु पऱ्यो नि, हुँदो रहेछ। त्यो गराउनु भएन नि, संसद बनाउनु पऱ्यो, त्यही कारणले त बनाउनु पऱ्यो त।
ए त्यो
उनकै बोलीले संसद बनाऊ भने न हो, तर त्यो बोली त उसले जान्नु पऱ्यो नि, संसदले बुझ्नु, संसदले बुझ्नु पऱ्यो, संसद स्वयंले बुझ्नु पऱ्यो।
आफै जिम्मेवार बन्नु पऱ्यो हो।
मैले भने संसद पनि सजीव छ, निर्जीव छैन। त्यो संसदले बुझ्नु भनेको संसद सभासदले बुझ्नु पऱ्यो, संसदको तपाईँको चाहिँ के अरे सभामुखले बुझ्नु पऱ्यो।
के छ भिजिट भिसा त्यसो गृहमन्त्री राजीनामा दिनै पर्छ त? राजसभाले उठाए जस्तै कि संसदीय छानबिन समिति, कि संसदीय छानबिन समिति बनाऊ कि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्यो, राजीनामा पनि दिनु पर्यो भन्छ उसले।
होइन, अब दुईवटा उनीहरूको माग छ, एउटा संसदीय समिति छानबिन समिति बनाऊ, हामी चलन दिन्छौँ, कुरा एकदम ठिक छ।
हो
छानबिन समिति नै बनाउँदैन भनेर पेलेर लानु त पाइएन नि, त्यो त प्रजातन्त्र हो।
हो, तिमीहरू केही होइन भने जस्तो होइन, सानो पार्टी भयो भने
दोस्रो मतलब के भने अब संविधान के राजीनामाको विषयमा त दुइटै पार्टीका चाहिँ अध्यक्षले मिलेर थपथपाइहाले होइन
हो हो, राजीनामा दिन तयार छु भन्दा भन्दा ध्यान दिनु पर्दैन भने देउबा र ओलीले।
भन्दै भनेपछि यिनीहरूको चाहिँ नि मतलब के भने यो मानव तस्करीमा विशेष यिनीहरूको हात छ भन्ने कुरा प्रष्ट भयो, सबैलाई थाहा भयो।
काङ्ग्रेस एमालेको प्रश्न देखियो, बरु लेखक राजीनामा दिन्छु भन्न थाले, तयार देखिए, तर उनीहरू बचाउन खोजे होइन।
प्रष्ट देखिएन त भने मैले भने तयार थाले देखिएका थिए, देखिएका थिए होइन, उनको अनुहारमा मतलब के भने अर्कै रूप आइसकेको है, निराशा थियो।
हो, हेर्नु निराशापन पुरै अँध्यारोपन
तर अहिले चाहिँ तपाईँको बस अब देखिहाल्नु यो के मैले भने नैतिकता विवेक शून्य भएपछि यस्तै हुन्छ।
होइन। माओवादी केन्द्र र एकीकृत समाजवादीले सत्तापक्षसँग दुई विधेयक सहमति गरिसकेपछि संसद खुलाउने सहमति गरे, त्यसकै दिन भोलिपल्ट बोल्नुभयो गृहमन्त्री रमेश लेखक। उहाँले के भन्नुभयो भने रासपालाई घुमाउरो पारामा कारवाही गर्ने चेतावनी दिने। कसरी भने अब जस्तो रासपाले चाहिँ भिजिट भिसा क्रममा के छ तपाईँहरूको समस्या, उजुरी हाम्रो इमेल मार्फत पठाउनुहोस्, वाट्सएपमा पठाउनुहोस् भन्दाखेरि अब सविता गौतम हजारको उजुरी आयो भन्ने कुरा आयो। त्यो चाहिँ सबै रासपाकै कार्यकर्ता नक्कली उजुरीकर्ता खडा गरेर चाहिँ मलाई बदनाम गर्न खोज्यो भनेर चाहिँ उहाँले उनलाई नै कारवाही गर्छु, रासपालाई कारवाही गर्छु भने जस्तो अभिधि धम्की दिनु, कसरी हेर्नुभयो यो?
धम्की दिनु होइन, त्यो धम्की अब सत्तामा भएपछि तपाईँ पावर भएपछि त्यसो धम्की दिइरहेको छ, सुन्ने
होइन, माओवादीको आड भरोसा चाहिँ धम्की भन्नाले उहाँ बलबाट उहाँको शक्ति आर्जन भयो उहाँलाई।
अब त्योभन्दा अगाडि एक घन्टा अगाडिसम्म त बोल्न सक्नुहुन्न थियो, ओठमुख सुकेको थियो होइन।
हो हो,
माओवादीले आँट दिने बित्तिकै उहाँले त्यति बोल्नुभयो, ल ठिक छ त, देखाइदिनु पऱ्यो नि त। एउटै कुरो के छ भने अब यो मतलब जुन अध्यागमनको केस छ अब यहाँ डिसमिस गर्नेपट्टि गइसक्यो।
यिनीहरू ए
हेर्नुहोस्, यो 50 लाख रुपियाँ प्रतिदिन उठ्थ्यो नि, अब त्यो सबै पचाइसके यिनीहरूले, अरबौँ रुपियाँ पचाइसके, अब यसलाई चाहिँ नि कारवाही गर्दैन।
हो, बरु भागभन्डा हुनसक्छ अब त्यो ए भइसक्यो, ए
अब भागभन्डा त भइसक्यो नि, भागभन्डा सिद्धिसकेको छ, त्यसैले यसलाई चाहिँ अगाडि बढाउँदैनन्,
बढाउँदैन यिनीहरूको, त्यही डिसमिस हुन्छ होइन।
देखिएन।
कहाँ गयो कहाँ गयो, ए हात्या हात्या आयो फुस्सा हुन्छ।
अब हाम्रो पक्षबाट त के भनेको थियो भने छानबिन समिति गठन गरिदियो, न्यायिक छानबिन समिति। अब उनले त अहिले तपाईँको बाहिरका मान्छेले हेरिरहेका छन्, पत्र पत्रिकाले लेखिरहेका छन् कि वास्तवमा अहिले त्यति मात्रै नभएर अहिले भारत पनि अहिले चनाखो भएर उभिरहेको छ।
हो,
किनभने भारतको हजारौँ मान्छे त्यो भिजिट भिसाको नाउँमा भारतीय चाहिँ वान्टेड मान्छे, ब्ल्याकलिस्टेड मान्छे पुगेको छ।
पचासौँ हजार मान्छेहरू गयो भन्ने कुरा आयो क्या।
पचासौँ होइन हजारौँ भन्नुहोस् न, पचासौँ त सबै गरेर मिल्यो होला नेपाली समेत त हजार, मतलब भारतीय मोस्ट वान्टेड र ब्ल्याकलिस्टेड जस्तो खाली स्थानका नेताहरू पनि यो बाटो हुँदै गए र एउटाले 4-4 लाख रुपियाँ दिएको छन् भन्ने पनि हल्ला छ है।
हो हो हो, ए हो, ए
दोस्रो तपाईँको यहाँबाट चाहिँ तपाईँको अमेरिका पनि मतलब धेरै चाहिँ मान्छेहरू गए भनेर अमेरिकाले अहिले चाहिँ एउटा सूचना जारी गरिरहेछ
ट्रिप एडभाइजरी होला।
है, 2
ट्रिप एडभाइजरी, ट्रिप एडभाइजरी भ्रमण निर्देशिका होला।
3 के अरे ट्रिप एडभाइजरी अन्तर्गत यसले चाहिँ सूचना दिइसक्यो र अब तपाईँको ब्ल्याक लिस्टमा हाल्न बेर छैन है।
ए हो, ए नेपाल नै ब्ल्याक लिस्टमा पर्ने, गृह मन्त्रालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ब्ल्याक लिस्टमा पर्ने सम्भावना छ।
भरे त्यो हो भने ब्ल्याक पर्छ त, पर्छ त, पर्छ त,
त्यस्तो भइसक्यो नेपालको अहिले इमेज।
अहिले त्यो इमेज नभएर चाहिँ मतलब के हो भने तपाईँको भारत नेपाल समेत चाहिँ तपाईँको चाहिँ अहिले त्यो उसको के अरे अमेरिकन चाहिँ लिस्टमा परिसकेको छ। अब
गृह मन्त्रालय नै कालो सूचीमा पर्न सक्ने सम्भावना बढ्यो भन्ने कुराहरू आइरहेछ।
त्यही त आइरहेछ, त्यही हो।
अनि
अब भारत र चाहिँ अमेरिकाबाट यदि चाहिँ त्यस्तो भयो भने अनि हाम्रो सेक्युरिटीको, हाम्रो प्रशासनको विश्वसनीयता गुमेन विश्वभरि।
उसै त गरिब कङ्गाल हुँदै गइरहेछ, देशै असफल हुने जस्तो बाटोमा गइरहेछ।
कङ्गाल देश है त्यसमा त अब यो कुरालाई त तपाईँको हेर्नुहोस्, इन्डियन एयरलाइन्सले आजभन्दा 10 वर्ष अगाडिदेखि नै के गरिरहेको थियो भने नेपालबाट सेक्युरिटी चेक गरेर गइसकेका व्यक्तिहरूलाई इन्डियन एयरक्राफ्टमा भित्र पस्दा तपाईँको चाहिँ नि स्पेसल चेक गर्थ्यो।
डबल चेक गर्ने यसपछि हो
त्यो हामीले धेरै विरोध गऱ्यौँ। ए बाबा, या त नेपाल सरकारलाई तिमीहरू विश्वास मतलब नगरेको हो, होइन गरेको छ भने त्यो किन चाहिँ बिचमा चाहिँ सेक्युरिटी राख्यो, यो हुनु हुँदैन, यो त देशकै इज्जत गयो भनेर हामी धेरै करायौँ।
हो हो हो
तर नेपाल सरकारै बोल्दैन। हेर्नुहोस्, अब त यसो हेर्दा धोरे छ, हेर्नुहोस् त, गर्नै पर्ने देखियो।
ए गर्नै पर्ने देखियो, सरकारै लागेर मन्त्रालय नै लागेर होइन सेटिङमै पठाउने रहेछ रङकमलाई।
मान्छे अब यहाँ त सेटिङमा पठाउने, यहाँ मानव तस्करी पठाउने, यहाँको चाहिँ मतलब के अरे गनहरू पठाउने, ह्यासिसहरू पठाउने, होइन सुनहरू पठाउने, जे पनि पठाउने हो नि त, तस्करी गर्ने हो नि त।
एक ठाउँमा मानव तस्करी हो नि यो पनि होइन? हो, सुन तस्करी गर्ने जे पनि।
मानव तस्करी भनेपछि जे पनि हुने भयो, जे पनि छिर्ने भयो नि त्यहाँबाट, हात्ती छिराइदिने हुने हो। अब व्यक्ति त के कुरा भयो र? त त्यो कुरा चाहिँ हामीले पहिले विरोध गरेका थियौँ कि इन्डियन एयरलाइन्सले डबल चेक गर्दा मैले विरोध गरेँ, धेरैचोटि विरोध गरेँ। हेर्नुहोस्,
अहिलेसम्म नेपाल एयरलाइन्स अब युरोपको कालो लिस्टबाट, ब्ल्याक लिस्टबाट अहिलेसम्म हट्न सकेको छैन,
अब
सिधा सम्पर्क गर्न सकेको छैन, सिधा हवाई मार्ग पाउन सकेको छ।
हवाई मार्ग त भारतले दिएको छैन भन्नुहोस् न। अहिले गण्डकी र चाहिँ तपाईँको चाहिँ लुम्बिनीको चाहिँ एयरपोर्ट मार्ग नपाएर चल्न सकेको छैन होइन।
हो अनि हो
अब भारतसँग चाहिँ एउटा छिमेकी भारत पडोसीसँग कसैको विश्वास जित्न सकेन हेर्नुहोस्।
सबको त विश्वास जित्न सकेको छैन यिनीहरूले। यहाँका प्रधानमन्त्री एक वर्ष भयो जान भन्नाले अब चाहे पनि जान पाएनन्, निमन्त्रणा आश गर्दा गर्दै एक वर्ष गयो।
किन अहिले फेरि होइन असारमा जाने भएर तुरफुर गर्दैछन्, फेरि असार त लाग्यो पहिलो हप्ता, जाने हो भने त अन्तिम असारसम्म जाने भने हो, हेरौँ अब के हुन्छ।
ए फेरि हो अब भिजिट भिसा गर्न नैतिकता आधारमा प्रश्न उठिसकेपछि राजीनामा दिनुपर्ने चाहिँ होला नि होइन गृहमन्त्रीले?
पर्छ, एकदम पर्छ, पर्छ।
काङ्ग्रेस एमाले जेसुकै भन्नुहोस्, देउबाबुले जेसुकै भन्नुहोस्, तर उहाँको मनमा त छ होला नि त होइन, गलत गरेको रहेछु अथवा छैन भने पनि उहाँलाई चोख्याउने अवसर पनि त हो नि।
हो, उहाँको मनले चाहिँ मात्र गरेर त्यो चाहिँ तीर्थराज भट्टराईलाई तपाईँको चाहिँ मतलब के हो भने बयान लिन खुला गर्नु पऱ्यो कि।
भट्टराई हो
गृहमन्त्री भइन्जेल त बयान त उसले गृहमन्त्रीलाई पोल्दैन, कुनै हाल्दै पोल्दैन, ज्यानै जान्छ भने पोल्दैन।
हो आफ्नै नेता हो नि त, पुलिसको नेता त गृहमन्त्री हो नि त अहिले है।
अनि हो नि, फेरि अब यही चिज अहिले सिआइबीमा जान खोजिरहेको छ, सिआइबीमा किन पठाउने?
हो
सिआइबी भने त फेरि गृहमन्त्री अन्तर्गतको पऱ्यो।
होइन, डिआइजी अब उहाँले हिमालय कुमार श्रेष्ठलाई नै रातारात सर्व गर्नुभएछ, त्यहाँ अख्तियारमा काम गरिरहेको जसले यो विषयमा अगाडि बढाइरहेको थियो।
त एक घन्टा मात्रै सरुवा भयो, सरुवा भयो त्यो फेरि गएर थामिसक्यो।
ए ए अहिले त्यहीँ हुनुहुन्छ, तर उहाँको नियत चाहिँ देखिन्न होइन।
हिमालयजी त्यहीँ हुनुहुन्छ अहिले। नियत नियत
अब अध्यापन गर्न त 16-17 जना कता देशका विभिन्न ठाउँमा सरुवा गर्नु हो भन्ने कुरा आयो।
हो।
अब त्यही अब जस्तो तीर्थराज भट्टराईलाई पनि बिहिबार अख्तियारले नियन्त्रणले सोध्यो, बुधबार नै एक दिन अगाडि नै अब रमाना मात्रै लिन बाँकी भएर उहाँ आउनु भएको रहेछ, नत्र सरुवाको प्रक्रिया त अगाडि बढिसकेको रहेछ।
तर होइन, पहिलो कुरा त उहाँलाई थुनामा किन नराखे, यहाँ प्रश्न त्यो छ,
थुना चाहिँ राखिएन, 4 घन्टा नियन्त्रण लियो, सोधपुछ गरे चाहिँ भयो, त्यत्तिकै सकियो,
राखेको छैन। त्यो त्यत्तिकै सोधपुछ गरेर छोडिन्छ, अब त्यही हुन्छ,
त्यही हुन्छ त्यो। अब त्यो रफा दफा तपाईँले भन्छ मिलिसक्यो होइन।
त्यस्तै लाग्यो।
होइन, अख्तियारले अहिले चाहिँ भट्टाभट एकपछि अर्को गर्दै हाई प्रोफाइलका मान्छेहरूलाई मुद्दा चलाएको छ, माधव कुमार नेपाललाई पदल मुद्दा चलायो। यो के भइरहेको छ, यो खास के हो? यो साँच्चै उनले गर्न चाहेको हो कि के हो?
अब
हुन त उनको पनि अब नियुक्ति चाहिँ असंवैधानिक भयो भनेर अहिले सर्वोच्च रिट विचार दिन्छ, सायद उनको अब यो पदमुक्त भयो हिसाबले मैले त काम गरेको थिएँ नि भनेर सेन्टिमेन्ट बटुल पनि यो गरे भन्ने कुराहरू आइरहेछ बजारमा।
त्यो पनि होला। असार 18 गतेलाई पर्खिनुपर्छ, किन 18 गते मात्रै सर्वोच्चको निर्णय आउँछ, त्यो भएन।
ए अस्ति 28 गते केही पनि भएन, पेशी सर्यो होइन?
28 गते निसु भन्ने थियो है, निर्णय सुनाउनु भन्ने थियो, त्यो सायद भ्याएन, नभएपछि ठ्याक्क 20 दिन उता 20-21 दिन पेसी सरेर असारको 28 गते 18 गते सुनाउने भनेको छ, त्यहाँसम्म त पर्खिनै पऱ्यो नि।
हो पेशी सर्यो होइन। यो चाहिँ पदमुक्त हुन्छ भनेर भट्टाभट अहिले उहाँ अहिले अस्वाभाविक सक्रियता देखायो अख्तियारले कि अब
होइन, अस्वाभाविक त्यो यो एउटा माध्यम
थियो राम्रो नेपालमा चाहिँ फेरि राम्रो काम गरे पनि के अशङ्का गर्ने, नराम्रो काम गरे चाहिँ यसै विरोध गर्ने भइहाल्यो होइन।
ठिक त्यो छँदैछ।
यसलाई त्यसको सकारात्मक रूपमै लिनुपर्छ। पतञ्जलीमा माधव नेपाल मुद्दा चलाएर आँट गर्यो, हिम्मत गर्यो अख्तियारले भनेर मान्नै पर्छ हामीले।
एकचोटि त आँट गरेकै हो नि, तर यो लामो चल्दैन, ऊ फस्दैनन्, उसलाई फसाउँदैनन्।
यता दुई बुँदे सदन खुलाउनेमा लागिसक्यो है, लेनदेन भइसक्यो होला त्यसो।
अरू चाहिँ लेनदेन भइसक्यो होला, अब अरूलाई फसाउँछन् कर्मचारीहरू, सचिवहरू, टिप्पणी उठाउने मन्त्री
ए टिप्पणी उठाउने तत्कालीन मन्त्रीहरू त अब सचिवहरू त माधव प्रसाद घिमिरे र डम्बर श्रेष्ठ त बितिसक्नुभयो, उहाँहरू फेरि
बितिसक्नुभयो, अनि मन्त्री मुख्य सचिव बितिसक्नुभयो।
बितिसक्नुभयो। कसलाई चाहिँ मुद्दा चलाउने अब?
त्यस कारण कसलाई चलाउने यतिकै डिस्मिस हुनसक्छ।
यतिकै डिसमिस हुनसक्छ अब।
त्यो चाहिँ मतलब के भने सरकारी हुन्छ, जग्गा चाहिँ अधिग्रहण गर्छ यिनीहरूले, ललिता निवास जस्तो मान्छेलाई।
हो
अब ललिता निवास पनि त जग्गा
भन्नाले सरकार नामै फिर्ता ल्याउन सक्छ, त्यति मात्रै, अरू केही हुँदैन।
त्यति मात्र
अब ललिता निवासमा पनि त विष्णु पौडेल छोराले जग्गा 8 आना जग्गा फिर्ता गरेपछि केही भएन होइन, त्यही त, त्यही होला।
भएन। अब होइन, त्यो पनि त सरकारी त आयो नि,
आयो बाँसबारीको पनि आउँदैछ होइन, अगाडि बढ्यो, त्यो पनि उपलब्धि हो त्यसो भए
जग्गा त सरकारी आयो। बाँसबारी गाउँ अब यो बाल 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 सङ्गठन चाहिँ होला छैन,
होइन। चोरले चाहिँ कुनै सामान चोरेर चोर फिर्ता गर्ने त उसलाई कारबाही हुँदैन त्यसो भए।
हुनुपर्ने हो नि। यो नेपालमा चाहिँ हुँदैन,
नेपालमा चाहिँ हुँदैन।
अन्त हुन्छ, अरू अरू हरेक मुलुकमा हुन्छ, हेर्नुहोस्, यो मुलुकमा हुँदैन।
हजुर। अब अन्त्य एउटा मात्रै यो राज संस्थाको पक्षको आन्दोलन चाहिँ यतातिर चर्किराखेको बेला यो यताउता अख्तियार सक्रियता देखाएर जनतालाई चाहिँ एक ढङ्गले माइन्ड डाइभर्ट गर्नको लागि, विषयान्तर गर्नको लागि पनि यसरी काम गरिरहेको छ भन्ने पनि छ। किनभने अख्तियारको प्रमुख अब केपी ओलीले 2070 सालमा नियुक्त गर्नुभयो, अब उहाँको त कार्यकाल सकिनेछ, अब अदालतमा अघि पनि हामीले सर्वोच्चमा मुद्दा रिट विचार दिन्छ भन्ने कुरा गरिराख्दाखेरि केपी ओलीले उक्साउने फेरि अनि अरू केही काम गरे झैँ गरेर अख्तियार सक्रिय बनाएको भन्ने कुरा हुन्छ। यो राजसंस्थावादी आन्दोलनलाई टुङ्ग्याउनलाई यताउता सरकारले अलिक काम गरे जस्तो देखाउन खोजेको हो कि यो के छ यो?
राजसत्ताको मतलब के भने आवश्यकता बोध गरेर जनताले जो आवाज उठाइरहेछ, मुखरित गरिरहेको छ, त्यो त्यति सजिलोसँगले मतलब के भने सरकारले बन्द गर्न सक्दैन। त्यो दिन प्रतिदिन बढिरहेको छ।
तर तुइयो नि होइन, एक हप्तामै तुइयो होइन।
तुइया छ यहाँ के होइन, तुइयो त आन्दोलन
जेठ 15 गते हेर्नु त निर्णायक आन्दोलन गर्छु भनेर गर्दा हुन त रतका त भरिभराउ थिए, कम्ती नै 25-30 हजार मान्छे आए। एमाले कब्जा गर्छु भन्ने एमाले कति 1500 2000 पनि देखिएनन् मान्छे।
देखिएन दुवै
तर खोइ त भोलिपल्ट तेर्सोपल्ट गर्दा त छैटौँ दिनमा त सिपल चौरबाट जम्मा कति 1000-1500 भन्दा मान्छे आएनन् त्यहाँ।
अब त्यसमा घुसपेट पनि हुनसक्छ, मतलब के भने खरिद बिक्री पनि हुनसक्छ र थ्रेट पनि हुनसक्छ।
ए कि लेनदेन मिलेन त्यहाँ पनि?
त्यसमा त्यही त हो नि, लेनदेन पनि हुनसक्छ, थ्रेट पनि हुनसक्छ, डर पनि हुनसक्छ, त्रास पनि हुनसक्छ, अनेक हुनसक्छ।
ए अनेक हुनसक्छ होइन, त्यो भएर पनि अगाडि बढ्न नसकेको
त्यसैले तर यति भन्दा भन्दै पनि राज संस्था स्थापना चाहिँ नि को चाहिँ नि मलाई विश्वास
भएरै छाड्छ, विश्वास छ तपाईँलाई? तर जेठ 21 गते हेर्नु त राजावादीहरू के लडाकुमा छ, समीक्षा बैठक भनेर हुलुज्जत आमसभा जस्तो गर्ने, अनि त्यहाँ माइक खोसा गर्ने, हात हालाल झन्दै मनामन पऱ्यो, हल्ला भयो नि। अनि त्यसरी राज संस्था आउँछ, नेतृत्वमै यसो हानथाप गरेर मानव सफल भयो भने भोलि प्रधानमन्त्री पहिलो प्रधानमन्त्री को हुने भनेर अहिले नै झगडा गर्न लागे जस्तो झगडा देखिन्छ त्यहाँ।
होइन। अब त्यस्तो पनि गर्नु नहुने थियो। अब त्यो त उनीहरूको अपरिपक्वता हो होइन, उनीहरूको चाहिँ नि लालच अथवा चाहिँ नि स्वार्थ र उनीहरूको बिग्रेको मानसिकता हो। त्यस कारणले त हामी कहिले पनि त्यहाँ गएको नहौँ कि म चाहिँ तपाईँको त्यो सङ्गठनभित्र पसिनँ।
बाहिर नै तपाईँले एक ढङ्गले आफ्नो विचारहरू अभिव्यक्त गरिराख्नु भएको
अब म आफ्नो विचारभित्र अभिव्यक्त गरिरहेको छु। अहिले पनि भन्छु, अहिले आन्दोलन टुटेको छैन, टुक्रेको छैन। जस्तो मैले तपाईँलाई अहिले बोलिरहेको छु नि, यो पनि आन्दोलनको एउटा पार्ट हो नि त, होइन त?
एउटा स्वरूप हो होइन, एउटा माहौल बनाउनु त तपाईँले भूमिका खेल्नु भएको छ आफ्नो विचार।
किन मैले भनिरहेको छु नि अहिले हो र म त 15 वर्षदेखि
तर हेर्नुहोस् है, लिङ्गदेनले के भन्नु भने राप्रपा अध्यक्ष लिङ्गदेनले अहिले अब बर्खा सुरु भयो, ठुलो आन्दोलन हुँदैन भन्नु, अब त्यसपछि के होला, दसैँ तिहार आउँछ, चाडपर्वमा के आन्दोलन गर्ने भन्ला, फेरि होइन फेरि जाडो आउँछ नि त, अनि सिरो कोडेर आन्दोलन जानु, अनि फागुन चैत हाउरी आउँछ, त्यो कता ज्यानको सुरक्षा होला, कता सडकमा जाने?
तिहारपछि ठिक छ, ठिक छ। अब उहाँहरूले त्यही निर्णय गर्नुभयो, ठिकै छ होइन, तर जनताले अर्कै निर्णय गर्छ। हेरौँ न, पर्ख्यौँ है।
ए जनता नै जनार्दन हुने होइन।
हो, हस् हस्, धन्यवाद।
हस्, महत्त्वपूर्ण सम्वादमा धन्यवाद।